गाइस, तो welcome back to my channel. तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। अनि सन्चो मङ्गल आराम हुनुहुन्छ होला। म पनि एकदमै धेरै धेरै सन्चै मङ्गल आराम छु। आज चाहिँ तपाईँको होली है। आज काठमाडौँ लगायत पहाडी क्षेत्रमा चाहिँ आज होली खेलिन्छ। ह्याप्पी होली सबैजनालाई। एकदम भव्य र सभ्य रूपमा होली मनाउनु होला गाइजहरू। हामी चाहिँ अब सात समुद्र पारीको देश अहिले रोमानियाबाट है। रोमानियामा चाहिँ अब होली मनाउने खोइ, हामी त साला काम गर्नुपर्छ होइन, ड्युटीमा हुन्छौँ। अब ड्युटीमा त होली मनाउने वातावरण हुन्न। Let's see, अब केही भयो भने थोरै रातो टिका सिकाको व्यवस्था होला, अदरवाइज त्योभन्दा ज्यादा हाम्रो चाहिँ सेलिब्रेसन गर्ने टाइम हुन्न। अब जति साथीहरूको हुन्छ रोमानिया ठुलो सिटी बुकारेस्टतिर, उहाँहरू चाहिँ अब अलिकति धेरैजना पनि हुनुहुन्छ र प्रोग्राम उहाँले गर्न सक्नुहुन्छ, उहाँहरूको चाहिँ टाइम पनि हुनसक्छ कतिपय साथीहरूको, त हाम्रो चाहिँ हुन्न। सो सबैजना मजाले होली मनाउनु होला। त आज हामी मिस्टर नामका हुनुहुन्छ मेरो साथमा हेन्सी भाइ है। सो लास्ट भिडियोमा नि भनेको थिएँ, तर अब त्यो भिडियो आएकै छैन। सो ऊ अझै पनि सिङ्गलै छ, सिङ्गलै छ, हेन्सी छ, पैसा कमाउँछ, डिपेन्डेन्ट छ है। कसैलाई चाहिँ उहाँको डिटेल चाहिएछ भने कृपया गरेर कमेन्ट गर्नुहोला गाइस। त आजको हाम्रो विशेष कार्यक्रम चाहिँ के छ भन्दाखेरि अहिले रोमानियामा हल्का हामीलाई राहत के भइरहेछ भन्दा पैसाको रेट, जुन रेट बिक्री दर छ त्यो अलिकति बढेको छ। एन्ड भाइको चाहिँ उहाँको आफ्नै भेना हुनुहुन्छ यतै। सो भाइको भेनाको पैसा चाहिँ अलिकति नेपालतिर हालिदिनु पर्ने भन्ने भएपछि चाहिँ हामी चाहिँ अहिले मनीग्राम जाँदैछौँ। सो मनीग्राम भन्ने बित्तिकै चाहिँ के अरे एउटा कुरा भनिहालौँ होइन, अहिले रोमानियामा हाम्रो साथीहरूले चाहिँ धेरै चाहिँ एपहरू युज गर्नुहुन्छ पैसा पठाउनको लागि, लाइक एस भयो है, वाइज भयो, रेमिटली भयो, प्रुफी, यस्तो एपहरू पठाउनुहुन्छ। त्यहाँ चाहिँ अलिकति हामीलाई घाटा हुँदो रहेछ, किनभने मैले पनि केही समय अगाडि केही समय युज गरेँ त्यो एपहरू। सो त्यहाँ चाहिँ अलिकति चार्ज धेरै लिने, एउटा पहिलो ट्रान्जेक्सनमा हजुरलाई फ्री गरिदिन्छ, बाँकीको ट्रान्जेक्सनहरूमा चाहिँ हामीलाई मजाले नै लुट्ने रहेछ होइन। त्यहाँ चाहिँ कसरी महँगो हुन्छ भन्दा तपाईँको ब्याङ्कले पनि तपाईँको पैसा, ब्याङ्कलाई पनि पैसा चाहियो, यता एपलाई पनि पैसा चाहियो। सो दुईतिर चाहिँ हामीले सर्भिस चार्ज भुक्तानी गर्नुपर्ने हुन्छ। सो त्यो कारणले चाहिँ एपहरूमा अलिकति महँगो हुन्छ। सो गाइजहरू, सक्नुहुन्छ भने कृपया गरेर होइन नजिकै रहेको मनीग्राममा जानुहोला, किनभने त्यहाँ लोएस्ट फी लाग्छ, रेट पनि राम्रो नै दिन्छ हाम्रो एक्सपिरियन्समा चाहिँ है। सो अहिले केही समयदेखि चाहिँ हामी सबैजना मनीग्राम युज गरिरहेको हुन्छौँ। डाइरेक्ट तपाईँको ब्याङ्क डिपोजिट, कति म्याक्सिमम् हामीलाई 25 ली 10,000सम्म लगभग होइन। तिमीले अस्ति कति पठाएको? 7,000 पठाएको होइन? सो 7,000 यस्तो पठाउँदाखेरि 25-26 रुपियाँ लिइरहेको छ। एन्ड त्यही हो, एराउन्ड 20देखि 25-30सम्मकोमा हुन्छ। सो एपतिर पठाउनु भयो भने त तपाईँको 6-7 हजार पठाउँदा लगभग 150 त्यति जम हुन्छ क्या। सो त्यो गर्नु होला गाइजहरू होइन। एन्ड अरू त केही छैन, ठिक छ। यदि तपाईँहरू पनि रोमानिया आउन चाहनुहुन्छ भने त आउनुहोस्, मस्ती छ यहाँ, केही छ, जिन्दगी यहाँ पो छ त, कहाँ छ र। अब त मैले त्यसरी भन्छु किनभने लास्ट टाइम एउटा भिडियो अलिकति गचाकुचुङ भयो क्या। सो गाइजहरू, अब हाम्रो यो आजको दिन कन्टिन्यू रहनेछ है। त let's see, see you around. हामी आज कहाँ कहाँ जान्छौँ, कहाँ कहाँ घुम्छौँ होइन, कोसिस गर्छु कि आजको भिडियो तुरुन्तै आजै आओस्। टेक केयर गाइजहरू। युरोप म देखाउँछु है, तपाईँले युरोपको सहर सहर मात्रै देखेको छ गाइजहरूले, युरोपको गाउँ देखेकै छैन। यो हेर्नुहोस्, यो के छ यहाँ? केही छैन नि। यस्तो यस्तो ठाउँमा पनि हाम्रो नेपाली गाइजहरूलाई ड्युटी पर्न सक्छ है, जहाँ चाहिँ केही हुँदैन, एउटा घर हुन्छ अनि रुङ्ने हो। बट यो चाहिँ त्यस्तो ठाउँ होइन, यो चाहिँ हाम्रो क्रायोभा सिटीको एयरपोर्ट साइड हो होइन। यहाँ एयरपोर्ट बन्दैछ नयाँ, यहाँभित्र हाम्रो नेपाली धेरैजना काम गर्नुहुन्छ। अर्को पुरानो एयरपोर्ट चाहिँ यहाँ तल छ। सो यो नयाँ ठुलो अब इन्टरनेसनल छैन आजसम्म।
इन्टरनेसनल छैन, अब चाहिँ बन्ने होला सायद। यहाँ चाहिँ अब सानो सानो प्लेनहरू मात्रै ल्यान्ड हुन्छ होइन। जो जति पनि ठुलो प्लेनहरू चाहिँ हामी बुकारेस्टमै ल्यान्ड हुने हो, सबै ठाउँको बुकारेस्टबाटै। अब सानो प्लेनहरू चाहिँ अब अलिक धनीमनीहरू चाहिँ यहाँ हाम्रो सानो एयरपोर्ट छ त्यहाँ यहाँ ल्यान्ड गर्छ। तर अब यहाँ बन्दैछ, ठुलो एयरपोर्ट बन्दैछ। यो एयरपोर्ट बन्नुमा हाम्रो नेपाली दाजुभाइहरूको रगत पसिना छ गाइजहरू। सो आज चाहिँ खास म एक्सप्लोर गर्नलाई आएको यो आउटसाइड अफ the city, हाम्रो क्रायोभाको आउटसाइड the city चाहिँ होइन, रिङ रोडभन्दा बाहिरको जुन भ्यू छ त्यो चाहिँ कस्तो छ भनेर यो साइड आइएको थियो। अब यो साइड अब यो त एयरपोर्ट भयो, योभन्दा अलि अगाडि यहाँ एउटा पार्क छ, त्यो पार्क पनि हामी थोरै कभर गर्छौँ क्यारे, अनि त्यसपछि बाँकी कुरो हुन्छ गाइजहरू होइन। सो युरोप भन्ने बित्तिकै यो होइन कि साला पुरै सिटी छ गाइज। यो चाहिँ हो डक्टर हनुलती खै के पार्क भन्छ, डक्टर केही हो, डक्टरबाटै उठ्छ पार्कको नाम हो। अहिले चाहिँ यहाँ सुनसान छ। मेन आकर्षण भनेको यो पोखरी हो। यहाँ साथीहरू अब यहाँ माछा मार्दै हुनुहुन्छ, उहाँहरूलाई मैले देखाउनु मिल्दैन गाइज। आनन्दले हावा खाएर माछा मार्दै गर्ने ठाउँ छ अहिले चाहिँ। अब हामीले पनि माछा चाहिँ मार्न मिल्छ, तर यहाँ माछा मार्ने लाइसेन्स चाहिन्छ अरे मैले बुझेको। सो लाइसेन्स बनाएर चाहिँ हामी आउँ कि भन्ने हाम्रो चाहिँ योजना छ। तर अब लाइसेन्स बनाउन के कति खर्च लाग्छ, कहाँ जाने, के गर्ने सबै कुरा बुझेपछि यदि भएछ भने हामी आउने हो। ऊ हाम्रो राजा ऊ हावा खानलाई ऊ आनन्द सुखमय जिन्दगी, चिसो हावा सर्र। तर अब यहाँ हाम्रो घुम्ने योजना थियो, तर अब नघुमौँ जस्तो भयो। विशेष गरी मलाई अलिकति समस्या भएछ होइन। समस्या के भएछ भन्दाखेरि चाहिँ अब यहाँ सु गर्नलाई त यहाँ थोत्रे टोइलेटमा सु हानियो, तर मलाई सु होइन त्योभन्दा खतरा आयो कि अलिकति। त्यस कारणले अब यहाँबाट उता महल छ, महलमा गएर विसर्जन गरिसकेपछि नै बाँकी काम हुन्छ। सो हामी नेक्स्ट टाइम आउँछौँ यो प्लेसमा होइन। अब यहाँ हाम्रो योजना छ, पोहोर पनि आएकै हो यहाँ पिकनिक खानलाई। अब यसपालि पनि टाइम मिल्यो भने केही समयपछि हामी यहाँ पिकनिक खानलाई आउने कुरो छ होइन। सो पिकनिक सिकनिक खानलाई आउने कुरो छ, त्यतिखेर अलिक एक्सप्लोर गरिन्छ। त्यति ठुलो एक्सप्लोर गर्ने चाहिँ ठाउँ छैन, तर यसो नजिकै यहीँ कतै हुँदाखेरि चाहिँ बिहान बेलुका आएर यसो घुम्ने, टक्क एक राउन्ड हान्ने, हल्का शरीरलाई पनि त्यो के भन्छ फ्रेसनेस हुने खालको ठाउँ छ यो। सो हाम्रो ठाउँबाट चाहिँ यो फेरि अलिकति टाढा छ गाइजहरू। सो केही छैन है, नेक्स्ट टाइम हामी मोर डिटेलमा यो पार्कमा घुम्नेछौँ गाइजहरू। अहिलेलाई चाहिँ हामी यहाँबाट निस्क्यौँ गाइज। हामी फर्केको रुमतिर। समस्या के भयो भन्दाखेरि साला अब बसै पाइएन, बस पाइएन रे। अब हिँडेर जानु होला नि। यहाँ अब कहाँ बस पाउँछ कि भनेर अघिको बस फिर्किने बस, यहाँ बस चढ्ने ठाउँै छैन कहीँ। सो तपाईँहरूलाई म एउटा मस्त भ्यू देखाउँछु ल, अलि पर गएर। यहाँ चाहिँ होइन हाम्रो घर सानो सानो, मतलब हामी जहाँबाट आएछौँ नेपाल, त्यहीँको जस्तो देखिन्छ क्या यहाँको सानो सानो घरहरू गाइज। सो अहिले पुरै यो जाम भइरहेछ, ट्राफिक जाम है, पुरा अहिले ट्राफिक जाम भइरहेछ, पुरा व्यस्त भइरहेछ सडकहरू। हामी पनि बस, अब बस आएको भने चढेर जाने हो, नत्र हिँडेर जाने हो नि त केटा। अहिले यता बस्न तँलाई कसरी म देखाउनु अनि यहाँ एनसी भाइ कि बोल्ट चढेर जाउँ, यस्तो लागिहाल्छ होइन। अघि पनि फेरि आज काण्ड के भयो भन्दाखेरि पैसा कार्डबाट तिरेकै हो उयसलाई, उहाँ रहेछ भाइ बस उहाँ राख्नु के भन्छ अनि बसमा पैसा तिरेको हो, तर अहिले म्यासेज आएको छ पैसा तिरिएन, तिम्रो ट्रान्जेक्सन रिजेक्ट गरिएको छ भन्छ होइन। अब मैले तिरेकै हो, बिल पनि आएकै हो, अब उसले लिनु मानेन त के गर्नु त, यसमा हाम्रो केही गल्ती छैन गाइस। सो यो एरिया चाहिँ होइन,
यतातिर जानु पाइन्छ
यो त्यो माथिको त्यो डाँडा डाँडातिर जाने बाटो त रहेछ त, ऊ गाडी कुदिरहेछ।
बाटो छ, हामी पछि जानु।
अनि ट्याक्कै यो एरियामा चाहिँ होइन मस्त छ क्या ठाउँ। सो यो एरिया र यता साइड सेम सेम छ, तर हाम्रो ठाउँबाट अलिकति टाढा भएको कारणले यता साना साना ठाउँहरू छ। ओके, यहाँ रहेछ बस रोक्ने ठाउँ। बस अब यहाँ बस आउँछ होला है। अब एकछिन पर्खिने हो, एकछिन बस पर्खिने हो, आयो भने चढेर जानुपर्छ, किनभने यहाँ दुई चारजना अरू पनि हुनुहुन्छ, पक्कै उहाँहरू पनि बसै पर्खेर बस्नुभयो होला। सो अब यहाँ बस चढेर हामी 2 स्टेप पर जान्छौँ, 2 मिनट लाग्छ बसमा। अनि त्यहाँ एकछिन मल घुमेर सिधै हामी घर जाने गाइस। See you there.